जुन दक्षिण कोरियामा रहनुहुने सम्पूर्ण दाइ दिदीहरूले मलाई प्रदान गरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धन्यवाद।
जुन आशाले हजुरले मलाई सहयोग गर्नुभएको छ त्यसलाई हामी कहिल्यै निराशा हुने दिने छैनौँ। हामी
शीघ्र स्वास्थ्य लाभको कामना है। हजुरले जुन केयरिङ गर्नु भएको छ त्यसको लागि पनि एकदमै खुसी। यो पैसा ह्यान्डओभर गर्नु लिनुहोस् होइन, राम्रोसँग गर्नु होला।
Thank you so much.
हाम्रो संस्थाको नाम अगाडि छ प्रवासी नेपाली एकता मञ्च ओन अफ दक्षिण कोरिया सहयोग हस्तान्तरण पत्र। नेपाल विद्युत
र अकल्पनीय दुर्घटनामा पर्नुभएका उहाँको हाम्रो कृष्ण ओलीजीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै
उहाँहरू जस्तो धेरै हुनुहुन्छ दुखी, उहाँहरूलाई पनि हामी केही गर्नेछौँ, साथ सहयोग गर्नेछौँ।
अक्षर शब्दलाई म यहाँ समक्ष वाचन गर्न गइरहेको छु। हाम्रो संस्थाको नाम अगाडि छ प्रवासी नेपाली एकता मञ्च ओन अफ दक्षिण कोरिया सहयोग हस्तान्तरण पत्र। नेपाल विद्युत प्राधिकरण दाङमा कार्यरत रुकुमका तपाईँ श्री कृष्ण ओली आफ्नो काम कर्तव्य पालनाको क्रममा विद्युतीय करेन्ट लागेर
लगायत सम्पूर्ण उपस्थित साथीहरू, पत्रकार मित्रहरू र अकल्पनीय दुर्घटनामा पर्नुभएका।
चेक चाहिँ यो ओरिजिनल चेक नभएर यो कपी ओरिजिनल छ, अलि उहाँले दिनुहुन्छ।
सम्पूर्णमा मेरो नमस्कार। अनि आज हामी नेपाल कम्युनिस्ट पार्टी कार्यालयमा छौँ र आज हामी यहाँ आउनु उपस्थित हुनुको मेन कारण रहेको छ हाम्रो दक्षिण कोरियामा हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीले हाम्रो कृष्ण ओलीको अवस्था र उहाँको स्वास्थ्य अवस्थालाई बुझेर, उहाँको आवश्यकतालाई बुझेर उहाँहरूले केही सहयोग रकम पठाउनु भएको छ र हामी आज यहाँ त्यसैको लागि उपस्थित भएका छौँ। र आज यस कार्यालय अगाडि र हाम्रो सम्माननीय आदरणीय उहाँहरूको अगाडि यसरी उभिएर मलाई बोल्न पाउँदा एकदमै धेरै खुसी लागिरहेछ। यो अवसर जुन दक्षिण कोरियामा रहनुहुने सम्पूर्ण दाइ दिदीहरूले मलाई प्रदान गरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र जसरी हजुरहरूले जुन आशाले कृष्ण ओली भाइ राम्रो भएको, आफ्नो खुट्टामा आफै उभिएको र आफ्नो हातले आफै खाएको र उहाँको मुहारमा खुसी देख्न चाहनु भएर जसरी हजुरहरूले आफूले दुःख गरेर कमाएको केही रकम जो आफ्नो परिवारको लागि केही गर्छौँ र परिवारको लागि केही गर्छु भनेर जानुभएको र अहिले आफ्नो परिवारको दुःखभन्दा पनि हाम्रो कृष्ण ओलीको दुःखलाई बुझेर आफ्नो भाइ सम्झेर, आफ्नो छोरा सम्झेर यसरी साथ दिइराख्नु भएको छ। हजुरहरूको माया साथलाई हामी कहिले पनि भुल्न पाउने छैनौँ र जुन आशाले हजुरहरूले सहयोग गर्दै हुनुहुन्छ त्यो आशा चाँडै नै पुरा हुनेछ र सम्पूर्ण हाम्रो नेपाली दाइ दिदीहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। यो अवसर अनि यो खुसी जुन हजुरहरूले हाम्रो दुःखलाई यसरी बाँड्नु भएको छ र जुन दुःखमा अहिले हामी छौँ त्यो दुःख हामीलाई फिल भइरहेको छैन, जसरी हजुरहरूले साथ र माया दिइराख्नु भएको छ त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण हाम्रो दाईहरू जो स्पेसल कोरियादेखि आउनुभएको छ र हाम्रो आदरणीय व्यक्तित्वहरू उहाँहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु र हजुरहरूको माया साथ सपोर्ट चाहिँ हामीले आगामी दिनमा पनि यसरी नै पाउनेछौँ भन्ने हामीले आशा राखेको छौँ। Thank you so much, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
उता कसले पठाउनु भएको नाम भन्नु यहाँ छ हो, त्यो पठाउनु मोबाइलमा।
बहिनीलाई हाल
हुन्छ, अनि मिलाएर हामी फेसबुकबाट भन्छौँ लाइभ।
म एकचोटि
उता पनि पुग्नुपर्ने छ कि ढिलो भइसक्यो, घरमा पनि फेरि जापानबाट आउनु भएको।
अब यो के अरे युकेबाट हाम्रो मनु मल्ल राणाभाट भन्ने म्याडम हुनुहुन्छ है एनआरएनको, उहाँको चाहिँ सक्रियतामा युकेवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँको शारीरिक अस्वस्थता देखेर 1,13,334 रुपियाँ पठाउनु भएको छ है। अनि त्यो लगेर बुझाइदिनु म्याम भनेर भन्नुभएको थियो। हामी उता कुलेश्वर पनि गएको थियो। अनि अहिले यहाँ यो पार्टी अफिसमा प्रोग्राम छ अरे भनेर त्यहाँबाट दौडिँदै आइराखेको, यो बहिनीलाई दिनुपर्ने के। अनि एउटा फोटो पनि खिचिदिनु न।
म भन्दै गर्छु है त। अनि हाम्रो युके हङकङ दिदी, युके कि हङकङबाट? युकेबाट
लिनु। अनि यो व्यक्तिको नाम चाहिँ त्यहाँ लिस्ट छ, अनि यो काउन्ट पनि।
को एउटा दिदीको नाम भन्नु त, कुन दिदी?
मनु मल्ल राणाबाट,
युकेमा हुनुहुने सम्पूर्ण दाइ दिदीहरूलाई धेरै धेरै धन्यवाद। जसले के नाम भन्नुभयो दिदी?
मनु मल्ल राणाबाट,
मनु मल्ल राणा भाट दिदीलाई धेरै धेरै धन्यवाद र उहाँलाई यो अभियानमा साथ दिनुहुने सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जुन आशाले हजुरले मलाई सहयोग गर्नुभएको छ त्यसलाई हामी कहिल्यै निराशा हुने दिने छैनौँ। हामी अवश्य हातखुट्टा हालेर भोलिका दिन यसरी नै पुरा गर्नेछौँ र तपाईँहरूले दिएको रकम हामी कहाँ सुरक्षित आइपुगेको छ। दिदीले दिँदै हुनुहुन्छ हामीलाई, अनि हाम्रो दिदी दाईलाई यहाँसम्म आइदिनु भयो, दिपशिखा शर्मा दिदी र यता दाईलाई सरोज राई दाईलाई एकदम धेरै धेरै धन्यवाद, जो उहाँको रकम ल्याएर यहाँ सुरक्षित साथ हामी कहाँ ल्याइदिनु भएको छ।
म दीपशिखा शर्मा।
धेरै धेरै धन्यवाद दिदी।
Thank you भाइ, हजुरको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना है। हजुरले जुन केयरिङ गर्नु भएको छ त्यसको लागि पनि एकदमै खुसी। यो पैसा ह्यान्डओभर गर्नु लिनुहोस् होइन।
हजुर, हाम्रो आइएमई मिडिया र सिलचौर मिडिया मार्फत चाहिँ मैले के भन्न चाहेँ भने हामीले भर्खरै पनि हाम्रो बुद्धिमान कुँवर दाईलाई हामीले भेटेर आएका थियौँ। उहाँहरूसँग भेट्दाखेरि एकदमै धेरै खुसी लाग्छ।
हजुर
अनि त्यस्तै गरी हजुरहरूले अहिले सोसियल मिडियामा देख्नुहुन्छ हाम्रो हरिकाजी ढुङ्गाना दाई, उहाँलाई पनि एकदमै साथ र सहयोगको आवश्यकता छ।
के भयो?
जसरी हामीले पाएका छौँ उहाँहरूलाई पनि एकदमै धेरै साथको आवश्यकता छ।
गाह्रो भइसक्यो अरे उहाँलाई बिचरा, दिनुभयो यहाँ है, आज कार्यक्रम रहेछ।
त्यही भएर मैले हाम्रो तर्फबाट भन्नुपर्ने मैले धेरै ठाउँमा अपिल गरिरहेको छु, धेरै लाइभहरूबाट, फेसबुक लाइभहरूबाट अनि प्रत्येक इन्टरभ्यूमा मैले उहाँहरूको बारेमा भनिरहेको छु।
ल पैसा बुझाइयो, मेडिकलले पनि क्याप्चर गरेको छ के अरे अलिकति होइन। हजुरको नाम लिएर अनि सबैको हुन्छ नि लिस्टमा उहाँहरूले पढेको
उहाँहरूलाई पनि एकदमै सहयोगको आवश्यकता छ। त्यही भएर हजुरहरूले जसरी हामीलाई सहयोग साथ दिइराख्नु भएको छ त्यसै गरी उहाँहरूलाई पनि थोरै थोरै आफ्नो भएको केही खुसी हजुरहरूले दिन सक्नुहुन्छ, त्यही नै भन्न चाहन्छु।
फोटोमा भरे हाल्छु पैसा, किनभने यो यहाँबाट डाइरेक्ट हाल्नु मिलेन कि मैले आइफोनबाट खिचेको।
Thank you so much हजुर।